टेक्निक्स सबैले दिनुहुन्छ, नदिने होइन, तर प्र्याक्टिस कतिको गर्न पाइन्छ, कतिको इन्ट्रेक्सन गर्न पाइन्छ भन्ने चाहिँ महत्त्वपूर्ण हुन्छ होइन। त्यो चाहिँ मैले सबभन्दा बढी चाहिँ यहाँ पाएँ, मैले लिएको मध्ये होइन। वर्डहरूदेखि लिएर प्याराग्राफहरूदेखि लिएर सबै कुरा मेमोराइज गर्ने टेक्निक्सहरू पनि सिकियो।
पहिले पहिले भनेको छिटो छिटो बिर्सिने, पढुन्जेली मात्रै याद हुने, अनि यो उचाइहरू छ हिमालहरूको, त्यो पनि अहिलेसम्म बिर्सिसकेको थिएँ, तर यो अहिलेको टेक्निकले चाहिँ सम्झिनलाई पनि सजिलो हुँदो रहेछ। अङ्क हतपत याद नहुने, तर तीसँग रिलेटेड भएका वर्ड्सहरू याद हुने रहेछ, जसले गर्दा धेरै हेल्पफुल हुने रहेछ जस्तो लाग्यो मलाई यो क्लास।
जसले लोकसेवा तयारी गरिराख्नु भएको छ उहाँले चाहिँ जसरी पनि यो क्लास लिनु होला। जीकेको कुराहरू चाहिँ घोक्न चाहिँ एकदमै सहज हुनेछ र प्लस आफ्नो टेक्निकल पोर्सन पनि पढ्दाखेरि घोक्दाखेरि चाहिँ एउटा आइडिया मिल्यो भने चाहिँ नबिर्सिने तरिकाले।
हजुरको क्लास लिइसकेपछि चाहिँ नसकिने यो तिथिमितिहरू के गरी सम्झिने यस्तो कुराहरू चाहिँ नहुँदो रहेछ। मजाले एउटा शैलीमा एउटा लयमा चाहिँ जाँदाखेरि हामीले सम्झन पनि सकिन्छ। व्यावहारिक ज्ञानमा पनि त्यो लागू गरेर आफैले हिँड्दा हिँड्दै पनि त्यो कुराहरूलाई सम्झिँदै रिभाइज गर्दै गर्न स्थिति रह्यो। अनि मौलिक हकहरूदेखि लिएर अरू अरू क्यालेन्डरहरू पढ्नेदेखि लिएर दिवसहरू पढ्नेदेखि लिएर अनि हिमालको हाइटहरू यो सम्झनलाई एकदम सजिलो लाग्यो, रमाइलो लाग्यो, इफेक्टिभ लाग्यो। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
3-4 वर्ष जति भयो होइन। अब प्रथम पत्र मात्रै निक्लिने नि, अब सेकेन्ड पत्रको विषयको त एकदमै अप्ठ्यारो हुने क्या लोकसेवामा यो याद गर्नलाई, अनि त्यसको लागि लिएको थिएँ।
मलाई चाहिँ एकदमै इन्ट्रेस्टिङ होइन, अनि एक्साइटिङ भनौँ। मैले त फर्स्टमा पनि भनेको थिएँ, म चाहिँ सुन खोज्दै जाँदाखेरि मैले हिरा पाएँ। हिजोभन्दा आज, आजभन्दा भोलि नयाँ नयाँ कुराहरू, नयाँ टेक्निक सिक्न पाउँदा एकदमै एक्साइटेड छु, एकदमै एकदमै। अनि फेरि कुनै हेजिटेसन बिना, विदाउट हेजिटेसन होइन, क्लास लिन पाइरहेछ। कुनै कुरा आएन भने नि सजिलै भन्न सकिने के, यस्तो हुँदैन नि त जहाँ पाए त्यहीँ। अनि हजुरको त्यो एउटा हुन्छ नि, मैले लगनशील भन्ने अनि हजुरको त्यो बिहेभियरले पनि एकदमै म चाहिँ इजिली चाहिँ क्लास लिनलाई सकेको छु।
जतिसुकै लामो पोइन्टहरू पनि याद गर्न सकिने, प्लस अब त्यो न्युमेरिकल सिस्टम त बेस्ट भइहाल्यो झन्। क्यालेन्डरको पनि थियो, सरले त्यो पनि राम्रोसँग गराउनु भयो, जतिसुकै क्यालेन्डरको दुइटैपट्टि। यस्ता धेरै छन् सर, अब मैले नो वर्ड के व्याख्या गर्ने कुनै शब्दै छैन भनौँ न। सरको क्लास त मैले अहिलेसम्म लिएको क्लासहरूमध्ये सबभन्दा बेस्ट हो। मैले स्कुल लेभलदेखि मास्टर्ससम्म आउँदाखेरि यति राम्रो यो लेभलको क्लास चाहिँ मैले अहिलेसम्म पाएको थिइनँ।
असाध्यै खुसी लागेको छ। जस हामीले धेरै नै प्र्याक्टिस गर्नुभन्दा एकचोटि पढेर यो एकदम लङ टाइमसम्म रहिरहने, यसलाई यो किताब नै खासै केही होइन भन्ने जस्तो बनाइदिइसकेको छ। एकदम आभार व्यक्त गर्न चाहन्छु सरप्रति।
संविधानको बारेमा भनेर एउटा तपाईँले लेख्नु भएको रहेछ, अनि मलाई ठ्याक्कै त्यही चाहिरहेको थियो कि यो ब्रह्मास्त्रकै काम गर्छ जस्तो फिल भयो। किन भन्दा प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ होइन। अझ यसलाई चाहिँ मैले प्र्याक्टिस गरेँ भने अझै चाहिँ यसले चाहिँ मलाई धेरै फ्रुटफुल गराउँछ, मलाई राम्रै काम गराउँछ, त्यो फ्रुटफुल हुन्छ भन्ने चाहिँ मलाई फिल भयो होइन। एउटा कुरा जुन सिकाउनलाई एकदम उत्सुक हुनुभयो, तपाईँ एकदम जिज्ञासु हुनुहुँदो रहेछ क्या, अनि एकदम तपाईँले चाहिँ सिकाउनुपर्छ भन्ने एउटा मान्यता राखेर चाहिँ तपाईँले प्रस्तुत हुनुहुँदो रहेछ, अनि कोअपरेटिभ हुनुभयो, त्यसले गर्दा झन् इम्प्रेस्ड भयो।
अरूले नसिकाउन सक्ने, जिन्दगीमा नसिक्न सक्ने कुरा छ, तपाईँले सिकाइदिनु भयो सर, यति मात्रै छ। यसरी एक ठाउँमा त डुब्यो नि।
प्याराग्राफहरू गर्ने धेरै टेक्निकहरू सिकियो क्या सर। योभन्दा अगाडि त्यस्तो थिएन सर। सबै धेरै नै राम्रो लाग्यो भनौँ न सर, धेरै नै।
एकदमै फन्टास्टिक लाग्यो सर। मैले यो आजभन्दा 15 वर्ष अगाडि एउटा मेमोरी किताब पढेको थिएँ सर, त्यहाँनिर कोडिङ भन्ने कुरा थियो सर। यो कोडिङ, नम्बर कोडिङ चाहिँ के होला भनेर आजसम्म 15 वर्षसम्म म तडपिरहेको थिएँ, लगभग 65तिरबाट। हुन त म अहिले सरकारी सेवामै छु, अहिले 10 वर्ष भइसक्यो। अरू सबै कुराहरू त लगभग थाहा थियो, कोडिङहरू र यो लिङ्किङ भन्ने कुरा के हो भन्ने कुरा चाहिँ यहाँ आएपछि हजुरसँगबाट एकदम सिक्ने मौका पाएँ, एकदम खुसी लाग्यो यो चाहिँ। जस्तै यो तपाईँको पढाइको सिलसिलामा जस्तै कि मेमोरी क्लासहरू चाहिँ अनिवार्य लिनै पर्ने चाहिँ हुने भन्ने कुरा चाहिँ अब यसबाट अझ प्रश्न अझ थप भयो, किनकि समयहरू बढी लाग्छ अन्य समयमा पढिरहँदाखेरि। तपाईँले यहाँबाट आएर अब अहिले चाहिँ म अफिसरको लागि पनि अब तयारीको लागि जुटौँ भन्ने लागेको छु।
अहिले केमा हुनुहुन्छ हजुर?
अहिले चाहिँ म यता फरेस्ट्रीतिर, म चाहिँ अहिले फरेस्टरमा छु।
ए हजुर।
लगभग अहिले 10 वर्ष भइसक्यो सेवा मेरो।
अब यतातिर मात्र किन, अब प्रशासनमा तयारी गरौँ न त भन्ने हिसाबले यता लाग्दै थिएँ। जस्तै पहिला पनि मैले चाहिँ त्यो जस्तै कि तपाईँले यो भिजुअलाइज गरेर यो एकदमै यो फन्नी बनाउने कुरामा त पढ्थेँ, जस्तै कि साइन्टिफिक नेमहरू पनि मैले धेरै नै पढ्थेँ। लगभग मैले 100, 150, 200सम्म पनि सम्झिन्थेँ त्यतिखेरै आयोग दिँदाखेरि पनि। तर अहिले चाहिँ अझ विशेष तरिकाले तपाईँको यो नम्बर कोडिङले चाहिँ मलाई एकदमै यो अहिले चाहिँ 15 वर्षपछिको समस्या समाधान भयो जस्तो, यो जीर्ण रोगलाई चाहिँ अहिले समाधान भयो जस्तो चाहिँ महसुस भएको छ मलाई एकदमै चाहिँ।
जीर्ण रोग।
जीर्ण रोग अहिलेबाट चाहिँ मुक्त भयो जस्तो लाग्छ, किनकि यो के होला यो कोडिङ भनेर मैले क्लासहरू चाहिँ कहिले पनि जोइन भएको थिएन, भिडियोहरूमा कहिले पनि पूर्ण नआउने रहेछ। अनि कोडिङ मैले त्यो किताब अहिले पनि राखेर अलि अस्ति पनि फेरि राखेर हेर्दाखेरि यो पो रहेछ भनेर यति इजी रहेछ, म अहिलेसम्म पनि के हो यो कोडिङ भनेर चाहिँ नसम्झेर अरू तरिकाबाट सम्झिराखेको थिएँ। यस एकदमै खुसी लाग्यो सर हजुरसँग जोडिन पाउँदा। र पछि पनि यो अझ अभ्यास चाहिँ अझ पनि पुगेको छैन, किनकि यो निरन्तर गरिरहनु पर्ने चिजहरू रहेछ। एकैछिनमा अहिले चाहिँ यो डेमो जस्तो लगभग सम्झे सम्झे जस्तो छ, अब फेरि प्र्याक्टिसमा भएन भने त यो पनि फेरि केही समयमै लस हुँदै जान्छ होला। एकदम खुसी लाग्यो सर।
किताब
यो क्लास आउनुभन्दा चाहिँ सोचेको थिइनँ सर कि यो क्लास चाहिँ मैले लिइसकेपछि चाहिँ मेरो क्लास चाहिँ यतिको इफेक्टिभ होला। न त पहिला मेमोरी ट्रिकहरूको बारेमा चाहिँ धेरै सुन्न चाहिँ सुनेको थिएँ होइन, तर यो क्लास गरिसकेपछि यो सरबाट लिएको क्लास चाहिँ यतिको इफेक्टिभ होला, मैले ग्र्याब गर्न सकुला जस्तो चाहिँ पहिला मैले सोचेको थिएन। तर अब यो क्लास गरिसकेपछि जे होस् अब फिल भइरहेछ कि वास्तवमा चाहिँ अब हामीले गरेको छौँ भने हामीले फिल गरिरहेको छौँ, अब जसले गरेको छैन त्यसले पनि उनीहरूलाई पनि एकचोटि यसो सरको चाहिँ क्लास जोइन गर्नुहोस्। यो क्लास जोइन गरेर चाहिँ तपाईँहरू मात्रै यो के हुँदो रहेछ माइन्ड पावर भन्ने कुरा, ट्रिक भन्ने चिज के हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ। अनि अर्को कुरा म के पनि भन्न चाहन्छु भने यो क्लास वास्तवमा चाहिँ 2-4 दिन मात्रै गरेर चाहिँ इफेक्टिभ चाहिँ हुँदैन। यो क्लास चाहिँ मिनिमम चाहिँ 15 दिनको चाहिँ हुनुपर्छ होइन। अनि केही यसो 2 हप्ता 15 दिनको भएपछि चाहिँ जस सिकाउने सरहरू पनि सन्तुष्ट हुनुहुन्छ होला, अनि सिक्ने विद्यार्थीहरू हामी जस्ता जुन विद्यार्थीहरू छन् उनीहरूले पनि जस यो क्लासबाट केही न केही सिके हामी अबको दिनहरूमा पनि यो टेक्निक चाहिँ अपनाएर चाहिँ हामी सिक्ने प्रयास गर्छौँ। र आफ्ना जस्तो तपाईँले जुन मेमोरी प्लेस पावर जुन सिकाउनु भयो नि, अनि त्यो इयर मन्थ र डे फर्म्याट, यो दुईटा कुरा चाहिँ मलाई लास्टै इफेक्टिभ लाग्यो क्या सर।